नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, मङ्सिर 10 र 21 गतेका लागि प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको मिति तय गरिएको छ। यसका लागि निर्वाचनका लागि भन्दै निर्वाचन आयोगले आफ्नो तयारी पनि तीव्र बनाएको छ। दौडिरहेको रेलमा कतै ब्रेक लाग्ने हो कि भन्ने आशंका पनि देखिएका छन्, तर यी आशंकालाई चिर्दै निर्वाचन आयोगले आफ्नो कार्यतालिका अनुसार अगाडि बढेको बताएको छ र मतपत्र छाप्ने क्रममा जुन किसिमले सर्वोच्च अदालतबाट जुन आदेश आएको छ, यो आदेशले अलिकता राजनीतिक तरङ्गित बनेको अवस्था छ। कतै निर्वाचन नहुने त होइन, विभिन्न शङ्का उपशङ्का गर्न थालिएको छ। तर वास्तविकता निर्वाचन आयोगले आफ्नो कार्यतालिका अनुसार काम अघि बढेको र नआत्तिने र समयमै तोकिएकै मितिमा निर्वाचन हुने पनि बताइरहेको छ। तर वास्तवमा सर्वोच्चले जुन किसिमको आदेश जारी गरेको छ, यो आदेशको पछाडिका कारणहरू, यसले देखाएका तरङ्गहरूले के इङ्गित गरेको छ, आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। अलिकता कानुनी पाटोलाई खोतल्ने प्रयास गर्नेछौँ। मसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता विश्वकान्त मैनाली। स्वागत छ सर, आरामै हुनुहुन्छ?
नारायणजी, धेरै धेरै धन्यवाद। बेस छु, राम्रो छ मलाई।
सर्वोच्चको आदेश बुधबारको,
हजुर,
यसलाई लिएर राजनीतिक वृत्तमा विभिन्न खाले टीका टिप्पणी भइरहेका छन्। कतै निर्वाचन नहुने हो कि, कतै यो निर्वाचन सार्ने टेक्निक निकालेको हो कि, यस्ता खालका छन्। यो आदेशलाई तपाईँले कसरी बुझ्नु भएको छ?
यो आदेश जुन भयो, यो आदेश हुनुपर्ने आदेश चाहिँ होइन यो, है। यो आदेश दुई तिनवटा कारण हुन सक्छ। अब एउटा कारण भर्खरै आएको न्यायाधीश भएको हुनाले उहाँलाई विषयको गम्भीरता, अधिकार क्षेत्रको गम्भीरताको बारेमा अज्ञानता पनि हुनसक्छ
न्यायाधीश डम्बरबहादुर शाही।
शाहीजीलाई, किनभने उहाँ हालै मात्र चाहिँ सर्वोच्च अदालतमा चाहिँ नियुक्ति हुनुभएको हो। सर्वोच्च अदालत भनेको आस्थाको अन्तिम केन्द्र हो। यो चाहिँ के छ भन्दाखेरि राज्यका चाहिँ तीन निकायमा, विधायिका, कार्यपालिका र चाहिँ न्यायपालिकामा, न्यायपालिका भनेको सबैको आस्थाको धरोहर अन्तिम निकाय हो। यो निर्वाचन सम्बन्धी कुरा, मानहानिको विषयमा निर्वाचन सम्बन्धी कुरा जुन छ, निर्वाचन आयोगले निर्वाचन सम्बन्धीको सम्पूर्ण कार्य गर्ने अधिकार क्षेत्र उसलाई छ। र योभन्दा अघिल्लो चाहिँ दुईजनाको बेन्चले अन्तरिम आदेश जारी गर्न नपरेपछि अब मानहानिको माने चाहिँ निवेदनमा यो आदेशको जरुरत थिएन, यो आदेशको जरुरत थिएन। त्यसले गर्दाखेरि चाहिँ यो आदेशको जरुरत नहुँदाखेरि उहाँले त्यो आदेश गरिदिँदाखेरि जुडिसियरीप्रतिको एउटा चाहिँ जुन आस्था छ त्यसमा शङ्का आउने, रास आउने कारण चाहिँ
भनेपछि यो आदेश न्यायसङ्गत होइन कि आदेश आदेशित तरिकाले आएको छ भन्दाखेरि हुन्छ?
अब त्यो शङ्का गर्ने ठाउँ रह्यो। अब त्यसले त मलाई त कस्तो लाग्छ भन्दाखेरि शेरबहादुर देउवाजी निर्वाचनप्रति ज्यादै प्रतिबद्ध हुनुहुन्छ। मलाई विश्वास छ शेरबहादुर देउवाले चाहिँ निर्वाचनलाई कुनै किसिमको चाहिँ के छ भने मिति सार्ने, नगराउने त्यो काम गर्नुहुन्न। किनभने नेपाली काङ्ग्रेसको भविष्य नै यही प्रतिष्ठामा जोडिया छ क्या, लोकतन्त्रको भविष्य नै यही प्रतिष्ठामा जोडिया छ। शेरबहादुर नेपाली काङ्ग्रेसको लागि अहिलेको हाम्रो जुन संविधान छ, जुन किसिमको के छ भने अर्थतन्त्र, लोकतन्त्र जुन छ, नेपाली काङ्ग्रेसको माने चाहिँ अन्तिम प्राप्ति यो संविधानले दिएको छ क्या। उहाँहरूको निम्ति पूर्ण प्रजातन्त्र, पूर्ण माने चाहिँ प्राप्ति आइसकेको छ है। त्यसकारण लोकतन्त्रको चाहिँ योभन्दा बढी प्राप्त गर्ने सामान कुनै दललाई पनि बाँकी छैन। अब त्यस्तो माने चाहिँ संविधान जो प्राप्त भइराखेको छ, त्यत्रो लामो सङ्घर्षपछि प्राप्त गरेको संविधानमा यो अनिश्चितता सिर्जना गरेर चुनाव नगरेर यो मुलुकलाई चाहिँ विखण्डन र माने चाहिँ अन्धकारको माने चाहिँ भुमरीमा पार्ने प्रक्रिया नेपाली काङ्ग्रेसबाट हुँदैन भन्ने मलाई विश्वास छ। शेरबहादुर देउवाबाट हुँदैन भन्ने
तपाईँले यो भनिरहँदा जुन आदेश आयो नि, आदेश त आयो, तर अवहेलनामा किन कारवाही हुनु नपर्ने हो, कारणसहित 3 दिनभित्र उपस्थित गराउनु भनेर जुन सर्वेन्द्रनाथ शुक्लले जुन दिनुभयो, यसलाई लिएर जुन किसिमले आदेश आयो, यो कारण देखाउ आदेश मात्र जारी गरेको नभएर अलग अलग मतपत्र छाप्ने भनेर जुन किसिमले कामप्रति कति प्रगति भयो भनेर भनिएको छ, यो आदेश मतपत्र तिमी दुईटा बनाऊ भनेको हो कि के हो, कसरी बुझौँ यसलाई?
दिनुभयो होइन। अब यसलाई मैले म त्यो मुद्दाको पक्ष पनि छैन, मैले त्यो कन्टेन्ट हेरे पनि छैन। तपाईँहरूको सञ्चार माध्यमबाट र चाहिँ के छ भन्दाखेरि मैले सुनेको छापामा पढेको आधारबाट म के निवेदन गर्न चाहन्छु भन्दाखेरि त्यो आदेशले निर्वाचन आयोगले चाहिँ निर्वाचन रोक्नु पर्दैन। किनभने जबसम्म अदालतले स्पष्ट रूपमा तिमीले चाहिँ निर्वाचनलाई रोक्ने अथवा मतपत्रलाई चाहिँ रोक्ने अथवा यस्तो गर भनेर किटानी आदेश नदिन्जेलसम्म त्यो आदेश चाहिँ के छ निर्वाचनले रोक्नु पर्दैन।
पर्दैन।
किनभने निर्वाचनको लागि त्यसको चाहिँ नीति निर्देशन गर्ने, कार्यान्वयन गर्ने, सञ्चालन गर्ने, नियन्त्रण गर्ने सम्पूर्ण अधिकार संविधानले निर्वाचन आयोगलाई दिएको छ। निर्वाचन आयोग चाहिँ के छ भने आफ्नो प्रक्रियामा अगाडि बढिसक्यो, संसदमा नि चाहिँ विघटन भइसक्यो। यो सरकार अब अन्तरिम सरकार, काम चलाउ सरकार, यसको निर्वाचन गर्ने बाहेक यसले अर्को तिथिमिति तोक्न सक्ने कुनै अधिकार यो सरकारसँग छैन अब क्या बाँकी अघि। त्यस्तो अवस्थामा चाहिँ के छ त भनेदेखि निर्वाचन माने चाहिँ आयोगको चाहिँ प्रक्रिया जुन छ त्यो चल्छ र चलिराखेको छ। र फेरि हामीले के बुझ्नुपर्छ भन्दाखेरि सर्वोच्च अदालतले आदेश गरेर मात्र पनि निर्वाचन आयोगले थाहा पाउँदैन, यसको कानुनी प्रक्रिया छ।
के छ त्यस्तो?
त्यो प्रक्रिया के छ त भने त्यो आदेश न्याय माने चाहिँ उसमा पुग्नु पर्दछ, निर्वाचन आयोगमा पुग्नु पर्दछ। निर्वाचन आयोगमा पुगिसकेपछि अधिकारी बीचमा छलफल हुनुपर्छ।
हो, यहीँनिर
त्यो आदेशको चाहिँ पालना गर्नुपर्ने नपर्ने कुरा निर्वाचन आयोगले चाहिँ के छ भन्दाखेरि हेर्छ, त्यसको लिखित जवाफ दिन्छ। त्यो भएपछि तपाईँको के छ भने त्यो महिनौ दिनको प्रक्रिया हो। एउटा मुद्दा चाहिँ निर्णय हुनको लागि महिनौ दिन लाग्छ। त्यसैले गर्दाखेरि चाहिँ के छ त भन्दाखेरि यो कुरा निर्वाचन आयोगलाई थाहा छ, निर्वाचनले थाहा पाइसक्यो। त्यो आदेशले चाहिँ छुट्टै पनि चाहिँ के छ भन्दाखेरि मतपत्र तयार गर्नु भनेर भनेको भन्ने आशयको व्याख्या जुन किसिमको आइराखेको छ नि, त्यो चाहिँ मलाई गलत लाग्छ। तपाईँको
तपाईँले यो भनिरहँदाखेरि रामशाह पथमा सर्वोच्च अदालत छ, कान्ति पथमा निर्वाचन आयोग छ। त्यसको दूरी भनेको हिँडेर जाँदाखेरि पनि 15 मिनट भनौँ न, 10-15 मिनटको अवधि। 2 दिन भयो आदेश दिएको सर्वोच्चले, पत्र अहिलेसम्म पुगेको छैन निर्वाचन आयोगमा। र निर्वाचन आयोगले आज भनेको छ कि आफ्नो कामलाई हामी अगाडि बढाएका छौँ। यसले कतै कन्फ्लिक्ट फेरि ल्याउने सम्भावना त देखिन्न?
त्यो सम्भावना छैन। किन निर्वाचन किन मुख्य कुरा त राजनीतिक कुरा हो क्या। यो अदालतले राजनीतिक कुरामा हस्तक्षेप गर्नु हुँदैन, निर्वाचन राजनीतिक कुरा हो।
त्यसो भए यो के गरे त यो?
यो त राजनीतिक माने चाहिँ के छ भने पार्टीहरू, नेपाली जनताहरू आधा चाहिँ निर्वाचन भइसक्यो, सरकार इन्भल्भ भइसक्यो, अरबौँ रुपियाँ चाहिँ इन्भल्भ भइसक्यो। त्यसमा एउटा चाहिँ के छ भने न्यायाधीश जागिरे माने चाहिँ के छ भने प्रक्रियाबाट नियुक्त भएको एउटा न्यायाधीशले सारा माने चाहिँ जनमतलाई चाहिँ के छ भने संविधानलाई सम्पूर्ण माने चाहिँ सरकारलाई, विधायिकालाई सबैलाई चाहिँ बन्देज गर्न सक्छ र?
भनेपछि यो कतै तुरुप फालेको अवस्था त होइन न्यायपालिकाले?
मलाई न्यायपालिका भन्दा पनि यसमा के लाग्छ भन्दाखेरि चाहिँ राममनोहर लोहियाले चाहिँ आफ्नो कार्यकर्तालाई के भन्नुहुन्थ्यो भन्दाखेरि कुनै काम पाएनौ भने हिँडिरहेको बसमा चाहिँ मर्या बिरालो भए पनि फ्याँकेर एउटा सेन्सिटिभ न्युज बनाउनु पर्छ है, नत्र त राजनीति बाँच्दैन भने जस्तो त्यो किसिमको कहीँ कहीँ प्रक्रियाबाट चाहिँ निर्देशित हुन सक्छ यो कुरा। तर त्यसले बसको गन्तव्यलाई, बसको हिँडाइलाई, प्यासेन्जरलाई, ड्राइभरलाई त त्यो मर्या बिरालो फ्याँकेर के असर गर्छ र?
तपाईँले भने जस्तो मरेको बिरालै भनौँ न, बिरालो त फ्याँकियो, तर जुन गतिमा ट्रेन अगाडि बढेको छ यसलाई ब्रेक गर्न खोजियो भने त दुर्घटना त अवश्य छ नि।
दुर्घटना कस्तो हुन्छ भन्दाखेरि एउटा चाहिँ ब्रेक गर्न खोज्नेको आफै दुर्घटनाभित्र पर्छ। कुनै रेललाई अगाडि बसेर चाहिँ कुनै व्यक्तिले चाहिँ रोक्न खोज्यो भने ऊ क्रस हुन्छ। दुर्घटना भन्दाखेरि उसको दुर्भाग्य मात्र हुन्छ, दुर्घटना चाहिँ को परिणाम चाहिँ के छ भन्दाखेरि रेलको गन्तव्यमा के असर गर्दैन। त्यसैले मलाई के लाग्छ भन्दाखेरि सर्वोच्च अदालतको आदेशलाई पनि गलत तरिकाले हामीले व्याख्या गरिरहेछौँ, गलत तरिकाले बुझिरहेछौँ। कुनै
सामान्य मान्छेले अब कसरी बुझाउँछ त्यसमा? जुन किसिमले गलत तरिकाले व्याख्या गरिएको छ यो आदेशलाई सामान्य मान्छेले बुझ्ने किसिमले कानुनको तपाईँ एउटा ज्ञाता हुनुहुन्छ, कसरी बुझ्छ सामान्य मान्छेले बुझ्दाखेरि यो आदेशलाई?
होइन, सामान्य मान्छेको निम्ति एउटा दुर्भाग्यपूर्ण के भयो भने बेला बेलामा अदालतको माने चाहिँ यस्तै प्रकार नेचरका आदेशहरूले गर्दाखेरि जुन अन्तिम जनास्थाको केन्द्र अदालत हुनुपर्ने हो, अदालतप्रति अहिले आस्था चाहिँ ह्रास भएर हो क्या। यो सामान्य मान्छेकोले चाहिँ कसरी बुझ्छ भन्दाखेरि अदालत चाहिँ के छ भने आस्थाको अन्तिम केन्द्र होइन, यसले चाहिँ के छ भन्दाखेरि राज्यलाई, सरकारलाई अथवा चाहिँ जनताको निकासलाई, संविधानलाई निकास दिने निकाय होइन भनेर नकारात्मक तरिकाले बुझ्न सक्ने सम्भावना चाहिँ रहन्छ, जसले गर्दाखेरि न्यायपालिकाको गरिमालाई चाहिँ ह्रास गर्छ। त्यो चिन्ताको विषय त्यो हो।
त्यो पाटो त्यतातिर भयो। तर जुन अहिलेको आदेश छ, यो आदेश जुन शङ्का आशंका उपशङ्काहरू निम्त्याइदिएको छ, सामान्य भाषामा बुझ्दाखेरि, आम नागरिकले बुझ्दाखेरि निर्वाचन कतै सार्ने हो कि लौ निर्वाचन नहुने हो कि भन्ने जुन आशंकाहरू छन्, निर्वाचन आयोगले आफ्नो काम अगाडि बढाइरहेको छ, यो आदेशले कुनै असर गर्दैन, यसरी बुझौँ।
अब त्यो कसैले प्रयास गरे भए पनि यसले चाहिँ प्रभाव पार्दैन, यसले प्रभाव पार्दैन।
तर केही कानुनका ज्ञाताहरू नै भन्छन् कि आदेश भइसकेपछि त्यसको पालना सबैले गर्नुपर्छ, यसरी कसरी बुझौँ?
होइन, आदेश त होइन, त्यो आदेशमा मैले पाएको सञ्चार माध्यमको माने चाहिँ समाचारमा मैले के पाएको छु भन्दाखेरि चाहिँ त्यो आदेशले तिमीले रोक भन्ने त्यस्तो किसिमको निर्देशनात्मक कुनै किटानी आदेश भएर निर्वाचनलाई असर गर्ने आदेशै छैन। जानकारीसम्म लिन खोजिया हो, जानकारी लिन खोजिया हो। त्यो जानकारी लिने प्रक्रियामा चाहिँ निर्वाचन आयोगले अब चाहिँ उसलाई चाहिँ त्यो पत्र पुगेपछि कहिले पुग्छ त्यो तपाईँको के छ भनेदेखि अब चुनावपछि पनि पुग्न सक्छ, चुनाव अघि पनि पुग्न सक्छ, उसले एउटा जानकारी दिन सक्छ हगि। अब तपाईँले चाहिँ त्यो जुन किसिमको ढिला सुस्ती कुरा, कान्तिपत्र धर्मपथको कुरा जुन कुरा गर्नुभयो,
कान्तिपत्र रामशाह पथको।
सर्वोच्च अदालतले जन्मकैदको फैसला गरेका अपराधी ठहर्याएका हजारौं अपराधीहरू चाहिँ के छ भने सर्वोच्च अदालतका न्यायाधीशदेखि लिएर जिल्ला न्यायाधीश, उच्च अदालतका न्यायाधीशसँग चाहिँ बसेर चिया खान्छन्। अरबौं रुपियाँ चाहिँ बिगो उठाउन बाँकी छ, अदालतको परिवेशभित्र छिर्छन्। तपाईँलाई म भने चाहिँ के छ भने मेरो 48 वर्षको वकालतको अनुभवमा म भन्छु, सर्वोच्च अदालतको आदेशको हैसियत अब हेर्नुहोस् तपाईँको हगि। किन भन्दा एउटा कुरामा चाहिँ म के अहिले भन्न चाहन्छु भने म एउटा कानुनी राज्य स्थापना गर्न लागि परेको व्यक्ति, कानुनी राज्य स्थापनाको लागि लागि परेको व्यक्ति, कानुनी राज्य हुनुपर्छ भनेर सङ्घर्ष गरेको व्यक्ति, मैले चाहिँ के छ भने कानुन क्षेत्रमा एउटा वकिलको हैसियतले चाहिँ के छ भन्दाखेरि लामो अवधिसम्म खालि आफ्नो व्यक्तिगत व्यवसाय मात्र होइन कि न्यायपालिका सुधारको निम्ति चाहिँ सङ्घर्ष गरेको व्यक्तिको हैसियतले म के निवेदन गर्छु भन्दाखेरि हामीले संरचना ढाँचामा पनि केही सुधार नल्याइकन सम्भव छैन। अर्को कुरो, सर्वोच्च अदालतको प्रधान न्यायाधीश नै न्यायपालिकाको नेता हो, उसकै नेतृत्वमा चाहिँ के छ भने अदालत न्यायपालिका सञ्चालित हुन्छ। भारतमा के चलन छ, अरू विकसित मुलुकहरूमा के चलन छ भन्दाखेरि न्यायाधीश नियुक्तिमा पनि धेरै तपाईँको योग्य माने चाहिँ इमान्दार व्यक्तिहरूको छनौट गर्ने प्रक्रिया छ। दोस्रो कुरो, प्रधान न्यायाधीशले कुनै मुद्दाको इस्यु आयो भने कस्तो नेचरको मुद्दा हो त्यो अनुसार कुनै बेन्च चाहिँ के छ भने कति परिपक्व छ, कति इमान्दार छ, भएन भने आफै शुद्ध बसेर पनि त्यस किसिमको निर्णय गर्ने प्रचलन छ हगि। तर हामी कहाँ त्यो छैन तपाईँ हेर्नुहोस्। त्यसले गर्दाखेरि न्यायपालिका धेरै पटक दुर्घटना परेको छ, धेरै पटक बदनाम भएको छ, धेरै पटक तपाईँको के छ जनआस्थाबाट चाहिँ के छ भने विचलित भएको छ,
सबै कुरा गर्दाखेरि अहिलेको जुन आदेश छ यो आदेश काँचो छ, यसरी बुझौँ?
अपरिपक्व, इमेच्योर्ड, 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 अङ्ग्रेजीमा इमेच्योर्ड, त्यसको नेपालीमा उल्था गर्दाखेरि अपरिपक्व आदेश छ, जुन कुराको आवश्यकतै थिएन, न त्यो प्राज्ञिक बहस पनि होइन।
काँचो कि इम्याच्योर?
त्यो
यसले निर्वाचनलाई असर गर्ने देख्नुहुन्छ तपाईँ?
निर्वाचनलाई त असर गर्दैन, खालि चाहिँ के छ भने आदेश गर्ने न्यायाधीशलाई असर गर्छ, न्यायपालिकालाई चाहिँ के छ जनताको आस्थाबाट चाहिँ ह्रास गराउँछ।
हिँडिरहेको बसमा बिरालो फाले जस्तो।
त्यही बिरालो फाले अब यो।
तपाईँले भन्नुभयो नि अघि, बिरालो फालेको त आफ्नो ठाउँमा छ, डिस्टेन्स कम छ, यदि कार्यान्वयन नै गर्ने हो भने त 2 दिनको अवधिमा त पत्र पुग्नुपर्ने निर्वाचन आयोगमा, एक महिनापछि पनि निर्वाचन पछि पनि पुग्न सक्छ भनेपछि यो जस्ट त्यसरी नै बुझौँ तपाईँले अघि भने जस्तै।
अब त्यो सायद त्यो पत्र त अहिले चाहिँ पुग्दैन होला, किन लाने त सर्वोच्च अदालतको माने चाहिँ पिउनले हो, त्यो पिउनले लगेर चाहिँ के छ भने दर्ता गराउनु पर्छ हगि। त्यो सर्वोच्च अदालतको पिउन त भने अरूको पिउन होइन, त्यो सर्वोच्च अदालतकै पिउन हो। अब अहिले यत्रो किसिमको माने मानसको एउटा चाहिँ पनि उथल पुथलको स्थितिमा यत्रो चाहिँ के छ भने आवाज उठ्या बेलामा सर्वोच्च अदालतले त्यो आदेश चाहिँ मलाई चाहिँ तुरुन्तै पुर्याउँछ जस्तो लाग्दैन। त्यो नै बुद्धिमानी हुन्छ तपाईँ हेर्नुहोस्। र त्यो पुगेर पनि त्यसले निर्वाचनलाई कुनै असर गर्दैन,
तपाईँले यो भनिरहँदाखेरि पुगेर पनि असर गर्दैन, तर यो सङ्केत त देखियो नि, मङ्सिर 10 र 21लाई टार्गेट गरेर कतै चलखेल भित्री रूपमा त्यस्तो भएको जस्तो हो कि भन्ने त देखियो नि।
गर्दैन। होइन, तपाईँ यो मुलुकमा चलखेल यति विघ्न छ, क्षेत्रीय शक्तिको चलखेल छ, अन्तर्राष्ट्रिय शक्तिको चलखेल छ, राष्ट्रिय शक्तिहरू जो कमजोर छन्, जो पराजित मनस्थितिका छन्, ती सबैको चलखेल छ, त्यो त हुन्छ। तर त्यो के छ भने सरकारमा बस्ने, नेतृत्वमा बस्नेको चाहिँ एउटा आँट र साहसमा जनताको एउटा चाहिँ के छ भने आत्मबलमा, राजनीतिक दलहरूको माने चाहिँ एकतामा चाहिँ के छ भने यस्ता चाहिँ चलखेलहरूलाई चाहिँ के छ भनेदेखि समाधान गर्दै जानुपर्छ। कहाँ छैन चलखेल?
त्यो नेतृत्वमा क्षमता देख्नुहुन्छ अहिलेको?
अब विकल्पै छैन, विकल्पै छैन। किनभने जब अहिलेको नेतृत्व नेपाली काङ्ग्रेसले लिएको छ, यो निर्वाचन भएन भने नेपाली काङ्ग्रेस समाप्त भयो। एउटा कुरा तपाईँ मान्नुहोस्, राजनीतिक रूपमै समाप्त हुन्छ। दोस्रो कुरो हो, बालुवाटारबाट सिंहदरबार को गएर शासन गर्ने हो?
हो, यहीँनिर सर, यहीँनिर चलखेल आफ्नो ठाउँमा भयो।
कसले शासन गर्न सक्छ तपाईँको?
यदि वाम गठबन्धनले हिजो मात्रै पत्रकार सम्मेलन गरेर भन्यो कि यो निर्वाचन नहुने स्थिति सिर्जना गरिँदैछ, निर्वाचन आयोगले भलै भनेको छ हामी आफ्नो काममा अगाडि बढेका छौँ आज मात्रै, यदि निर्वाचन सर्यो भने केही दिन सरेर केही फरक परेन, यदि निर्वाचन सर्यो भने, निर्वाचन भएन भने फेरि संसद विउतन्छ भनेर त्यो खालको अभिव्यक्ति, यो के हो? तपाईँले अघि भन्नुभयो कि व्यवस्थापिका संसद सकिसक्यो,
व्यवस्थापिका संसद होइन, कानुन त समाप्त भयो, तर यो उसको समाप्त हुने आधार के?
कानुन त के हो?
निर्वाचन प्रक्रिया अगाडि बढ्यो, निर्वाचनमा चाहिँ के छ भनेदेखि तपाईँको उम्मेदवारीको दर्ता भयो, त्यो कारणबाट चाहिँ के छ भन्दाखेरि चाहिँ यो संसद समाप्त भएको हो।
तर यसको म्याद त माघ 7 सम्म त छ।
हगि माघ 7 गतेसम्म छ। माघ 7 गतेसम्म हुँदाखेरिको अवस्थामा राष्ट्रपति र सभामुख त चाहिँ कायम नै छन्। राष्ट्रपति र सभामुख कायम भइसकेपछि राष्ट्रपति र सभामुखले चाहिँ माघ 7 गतेसम्म चाहिँ यो संविधान सभा बाँकी छ भनेर चाहिँ उहाँहरूले चाहिँ व्यवस्थापिका संसद बाँकी छ भनेर कल गर्नुभयो भने त्यसलाई रोक्ने कसले? कसले रोक्न सक्छ त्यसलाई? किन जुन आधारमा चाहिँ निर्वाचन माने सर्या हो, त्यो निर्वाचनकै आधारले सर्या हो, त्यो निर्वाचनै नहुने भइसकेपछि त त्यो कसरी रोकिन्छ र? अनि त्यो संसदले आफ्नो फङ्सन गर्यो भने यो मुलुकको माने चाहिँ त्यो षड्यन्त्र गर्ने मान्छेको हालत के होला? एउटा कुरा तपाईँको हेर्नुहोस् है। अर्को कुरो चाहिँ के छ भन्दाखेरि नेपालमा राजनीतिक दलहरू, जिम्मेवार दलहरू जुन छन् तपाईँको बहुमतमा बसेका दलहरू जुन छन्, नेपाली काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, राप्रपा नै किन नहोस्, हगि यी सबै दलहरू एउटा कुरा चाहिँ त के चाहँदैन भने नेपालमा अस्थिरता सिर्जना गर्नको निम्ति क्षेत्रीय अन्तर्राष्ट्रिय शक्तिहरू पनि लागि परेका हुन्छन् तपाईँको हेर्नुहोस् है। हाम्रो नेपालको भूभागै त्यस्तो छ, भूबनौटको कारणले गर्दाखेरि होला। त्यस पछाडि चाहिँ के छ भन्दाखेरि निर्वाचन भएन भने यो भिरको चिन्ह जस्तो एउटा सरकार त राज्य त सरकारविहीन हुँदैन, यही भिरको चिन्ह जस्तो सरकार बसिरहन्छ, त्यसको निकासको लागि त अस्थिरता यति सिर्जना हुन्छ। अफगानिस्तानमा यस्तै स्थिति सिर्जना हुँदाखेरिको अवस्थामा हमिद कारजाईलाई तपाईँको के छ भनेदेखि बर्लिनमा लगेर पश्चिमी शक्तिहरूले चाहिँ के छ भने सरकार बनाएर चाहिँ के छ भनेदेखि अफगानिस्तानमा पठाए हगि। अफगानिस्तानको हालत आज हेर्नुहोस् कहाँ पुग्यो तपाईँको हेर्नुहोस्। भोलि दिल्लीमा चाहिँ के छ भन्दाखेरि नेपालको सरकार बनाउने अवस्था सिर्जना हुन्छ, त्यतिखेर कुन चाहिँ स्वाभिमानी एउटा चाहिँ देशभक्त नेपालीको चाहिँ के छ भने अस्तित्व कायम रहन्छ, अस्मिता कायम रहन्छ।
उपनिवेशतिर धकेलिने सम्भावना बढी भोलिका दिन।
त्यो उपनिवेश भन्दा पनि तपाईँको के छ भन्दाखेरि भुटान हुने सम्भावना बढी रहन्छ मान्ने।
ओके, यहाँनिर आउँदाखेरि सर म फेरि निर्वाचनमै आउन चाहेँ। प्रदेश र प्रतिनिधि सभाको निर्वाचन भनेका दुई फरक निर्वाचन हुन्।
फरक निर्वाचन
हामी दुई फरक ऐन नियम अनुसार चाहिँ हामी निर्वाचन गर्छौँ, होइन?
गर्छौँ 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 गर्छौँ।
मतपत्र पनि फरक हुनुपर्छ भन्दाखेरि त्यहाँ कुनै मिस्टेक थियो र सर्वोच्चको पनि?
होइन, सर्वोच्चले त्यो रङ रोकन प्राविधिक पक्ष आदि कुराहरूको बारेमा त्यो चाहिँ निर्वाचन आयोगको अधिकार क्षेत्रभित्र त्यो कुनै संवैधानिक इस्यु, कानुनी इस्यु नभएको हुनाले त्यसमा बोल्नुपर्ने कुरै होइन। त्यो सर्वोच्च अदालतको अधिकार क्षेत्रभित्रकै कुरा होइन, त्यो निर्वाचन आयोगको प्राविधिक क्षेत्रभित्रको कुरा हो। किनभने अहिले पनि च्यात्दाखेरि त दुईवटा भइहाल्छ नि, होइन? अब त्यो प्राविधिक कुरा होला, त्यहाँनिर रङको कुरा पनि आउला, होइन? त्यो सर्वोच्च अदालतले कस्तो रङको हुनुपर्ने, कतिवटा हुनुपर्ने, कुन साइजको हुनुपर्ने भन्ने यो कुनै संवैधानिक इस्यु हो र, यो कुनै कानुनी इस्यु हो र सर्वोच्च अदालतले बोलिराख्नलाई? त्यसले चाहिँ निर्वाचनमा तात्विक असर के भिन्नता पार्छ भन्ने कुरामा त्यो त सरकारको माने चाहिँ र निर्वाचन आयोग, सरकार, दलहरू सबै मिलेर गरेको निर्णयमा, तिनटै अङ्ग भनौँ न तपाईँको के छ भने सबै अङ्ग मिलेर गरेको निर्णयमा एउटा व्यक्ति विशेषको माने चाहिँ अदालतको नामको एउटा व्यक्ति विशेषको आदेशले हस्तक्षेप गर्न मिल्छ र त्यसरी
तर यहाँनिर आदेशमा त के भनिएको छ भन्दाखेरि मतपत्र अलग अलग छापिने हो कि होइन भनेर जानकारी मागेको नभएर मतपत्र अलग अलग छाप्नु कानुन त बाध्यात्मक छ भन्दै छाप्ने काममा के कति प्रगति भयो, छाप्ने काममा के कति प्रगति भयो, समानुपातिक तर्फको मतपत्र।
होइन। हो, त्यो आदेश जुन छ यो नै
यहाँनिर यही आदेशलाई लिएर, अदालतको आदेशलाई लिएर चुनाव रोक्न गरिएको षड्यन्त्र हो, यो षड्यन्त्र गरियो भनेर विभिन्न खालका अपव्याख्या गरियो। जस्तै अहिले जति पनि हामी कुरा गरियो, कतै यो निर्वाचन रोकिने त होइन, यो खालका शङ्का पनि छन्। यो जस्ट सामान्य यो ल्याएको होइन मात्रै त होइन भन्ने कुरा पनि आएको छ।
होइन, तपाईँको एउटा कुरा के हुन्छ भन्दाखेरि हावा नआइकन पात त हलिँदैन हगि, तर यसले चाहिँ के छ भने शेरबहादुर देउवाजीको नेतृत्वमाथि शङ्का गर्छ क्या हगि। तर मलाई शेरबहादुर देउवामाथि शङ्का गर्नुपर्ने कारण किन छैन भने उहाँ के छ भन्दाखेरि डडेलधुराकै न्यायाधीश हुनुहुन्छ, भर्खरै आएको न्यायाधीश हो, धेरै कुरा अनुभव पनि उहाँलाई छैन हगि। दोस्रो कुरो प्रधान न्यायाधीशले चाहिँ यो इस्यु डिभिजन बेन्चले चाहिँ तोकिसकेपछि, बोलिसकेपछि प्रधान न्यायाधीशले चाहिँ के छ भने उहाँलाई जिम्मा दिनुको कारण पनि न्यायाधीश तोक्ने त प्रधान न्यायाधीशले हो होइन।
ओहो,
एउटा चाहिँ भर्खरै आएको न्यायाधीशलाई त्यो रिलेसनले पनि देखिँदा देखिँदै पनि निर्वाचन जस्तो चाहिँ के छ भने अगाडि बढिसकेको, देशको चाहिँ सम्पूर्ण मान्छे होमिसकेको अवस्थामा अरबौँ रुपियाँ चाहिँ जनजनी चाहिँ धन चाहिँ प्रयोग भइसकेको र योदेखि बाहेक निर्वाचन बाहेक नेपालको निकास चाहिँ राजनीतिक निकास अर्को नभएको अवस्थामा यस्तो गम्भीर इस्युलाई जुन प्रकारको माने चाहिँ के छ भने चाहिँ रूपमा चाहिँ सर्वोच्च अदालतमा प्रवेशै गर्न पर्ने पनि मुद्दा चाहिँ फेरि मानहानिको मुद्दामा त्यो प्रयोजनहीन मुद्दामा चाहिँ के छ भने जो आदेश भएको छ त्यसले शङ्का र सिर्जना चाहिँ गरेको छ। त्यो मैले भने नि त्यो आदेश चाहिँ के छ भन्दाखेरि निष्प्रयोजनको आदेश हो, त्यसले निर्वाचनलाई प्रभाव गर्दैन। र निर्वाचन आयोग एउटा संवैधानिक अङ्ग भएको हुनाले अब त्यो चाहिँ के छ भने बाध्यात्मक र बाध्यकारी भनेर त्यो आदेशमा पनि नभएको हुनाले र त्यो आदेश त्यहाँ नपुगेको हुनाले निर्वाचनले आफ्नो कार्यक्रम केही रोक्नुपर्ने अवस्था छैन।
अब यहाँनिर आउँदाखेरि भनेपछि निर्वाचन आयोगले अहिले जति पनि काम गरेको छ त्यो अब द्रुत गतिमा अगाडि बढायो भने यसले यो आदेशले केही असर गर्दैन।
यत्रो आम माने चाहिँ तपाईँको के छ भन्दाखेरि एउटा उसमा आम निर्वाचन भने चाहिँ देशको भविष्यको बारेमा एउटा न्यायपालिकाको एउटा न्यायाधीशले चाहिँ के छ भन्दाखेरि एउटा चाहिँ जानकारी लिन खोज्न साथै कहाँ निर्वाचन रोकिन्छ र रोकिँदैन तपाईँको हेर्नुहोस्।
तर यहाँनिर आयोगकै केही पदाधिकारी पनि बोलेन नि त, जुन तपाईँले अघि भन्नुभयो बिरालो फाले जस्तो दुईवटा आदेश हुनपर्ने अलग अलग छाप्दा आयोगलाई नियमावली, मतपत्र छपाईको व्यवस्थापन, जनशक्ति, मतदाता शिक्षा अलग ढङ्गबाट गर्नुपर्ने कारणले गर्दाखेरि निर्वाचन प्रभावित हुन सक्छ।
तर त्यो त मलाई लाग्छ सरकार, राजनीतिक दलहरू, निर्वाचन आयोगको बिचको सहमतिको कुरा हो। यो कुरा चाहिँ सर्वोच्च अदालतको अधिकार क्षेत्रभित्रै पर्दैन। म एउटा कानुन व्यवसायीको हिसाबले, संविधानको व्याख्या गर्ने हिसाबले तपाईँको के छ भनेदेखि मेरो अनुभव के छ भन्नुहुन्छ भनेदेखि त्यो भित्र पर्दैन। यसरी चाहिँ नपर्ने कुरा जिम्मा लिएर चाहिँ के छ भने अदालतलाई जोखिम माने चाहिँ पार्ने चाहिँ यो कार्य चाहिँ बखत बखतमा भइराखेको छ हाम्रो नेपालमा क्या तपाईँ हेर्नुहोस्। त्यसैले अहिले चाहिँ के छ भने यो नेपालको माने चाहिँ विषयमा बोल्दाखेरिको अवस्थामा अदालत र प्रहरी जति भ्रष्ट माने चाहिँ नेपालमा अरू अङ्ग छैन भनेर तपाईँको के छ भने ट्रान्सपेरेन्सी इन्टरनेसनलले रिपोर्ट निकाल्ने, सारा नेपाली जनताले भन्ने त्यो कुरा अदालतको कानुन व्यवसायीहरूको सम्मेलनले पनि बोलिराखेको कुरा छ। त्यो कुरा चाहिँ न्यायाधीशहरूकै सम्मेलनले पनि घुसखोरी छ भन्ने कुरा बोलिरहेछ। प्रधानमन्त्रीले पटक पटक अभिव्यक्त सार्वजनिक रूपमा गरिरहनु भएको छ।
केही आदेशहरूले पनि प्रमाणित गरेका छन्।
त्यो प्रमाणित गरिराखेका बेलामा यो आगोमा चाहिँ यो घिउ हाले जस्तो फेरि यो थपिदिएर फेरि सर्वोच्च अदालतलाई यो बदनाम गर्ने काम चाहिँ के छ भनेदेखि किन भइराखेको छ? एउटा चाहिँ त्यसैले मलाई के लागिरहेछ भने नारायणजी भन्नुहुन्छ भनेदेखि हामीले एउटा सर्वोच्च अदालतको पद्धतिमै, न्यायपालिकाको पद्धतिमै हामीले चाहिँ के छ भने सुधार गर्नुपर्ने अत्यन्त आवश्यक छ। हेर्नुहोस्।
अब यहीँनिर अन्तिम प्रश्न सर, मलाई धेरै कुराकानी गर्न मन लागेको थियो।
ल
यो अवस्थामा परिस्थिति जटिल देखियो, तर पनि निर्वाचन आयोगले आफ्नो काम त अगाडि बढाइराखेको छ। सरकारले लिने अबको बाटो, निर्वाचन आयोगले लिने बाटो, निर्वाचन आयोग र सर्वोच्च बीचको अहिले जुन आयो, यसलाई यसको सामञ्जस्यता, यसलाई के भन्छ, यसलाई कोअर्डिनेसन कस्तो हुनुपर्ने देख्नुहुन्छ अहिलेको परिस्थितिमा? विषम परिस्थिति छ
अहिलेको परिस्थितिमा प्रधानमन्त्रीले अविलम्ब निर्वाचन चाहिँ के छ भने कुनै हालतमा रोक्न सकिँदैन, निर्वाचन आयोगले चाहिँ आफ्नो कार्य जारी गर्नु भनेर चाहिँ के छ भनेदेखि निर्देशन गर्नुपर्छ अहिलेको अवस्थामा, एक नम्बर।
अहिलेको पहिलो
दोस्रो नम्बर, सम्पूर्ण राजनीतिक दलहरू चाहिँ के छ भने एक भएर निर्वाचनमा चाहिँ के छ भने जुटेर चाहिँ निर्वाचन सफल गराउनुको लागि कर्मरत हुनुपर्छ। अघि निर्वाचन आयोगले यो आदेश के अरे चाहिँ प्रधान के अरे यो सरकारको र चाहिँ राजनीतिक दलहरूको माने चाहिँ र हाम्रो यो कार्यक्रमको माने चाहिँ आधारमा हामी निर्वाचन गराउन प्रतिबद्ध छौँ, निर्वाचन तोकिएको मितिमा हुन्छ, कुनै शङ्का नगर्न भनेर उसले चाहिँ एउटा चाहिँ के छ भने श्वेतपत्र जारी गर्नुपर्छ तपाईँले हेर्नुहोस् निर्वाचन आयोगले।
निर्वाचन आयोगले। धेरै धेरै धन्यवाद छ सर।
धन्यवाद नारायणजी, तपाईँलाई पनि तपाईँको लोकप्रिय यो न्यूज 24बाट मैले आफ्नो राय व्यक्त गर्न पाएँ अघि। र चाहिँ निर्वाचन गर्नुपर्छ, यसैमा नेपालको भविष्य छ। तपाईँको हेर्नुहोस् अघि लोकतन्त्रको भविष्य छ, हाम्रो भविष्य छ। यदि कहीँ कतैबाट पनि त्यस किसिमका षड्यन्त्रका कुराहरू आउँछन् भनेदेखि सम्पूर्ण नेपालीहरू एकजुट भएर त्यसलाई चाहिँ त्यसको सामना गर्नुपर्छ र निर्वाचन सफल गर्नुपर्छ।
हस् त, धन्यवाद सर।
ल धन्यवाद।
उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता विश्वकान्त मैनाली। हवस् त, आजको लागि इस्यु अफ the day यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।